ल, अब हामीले थोरै भेन डायग्रामको टपिक हेरौँ यहाँनिर है। भेन डायग्राम भनिसकेपछि सेटमा तपाईँले पढ्नु भएको छ, विभिन्न सेटको कुराहरू रिलेटेड कुराहरू देखाउनको लागि चाहिँ के हुन्छ, भेन डायग्रामको युज हुन्छ, प्रयोग हुन्छ है, त्यसको युज हुन्छ। अब यहाँनिर तपाईँले अर्को कुरा के बुझ्नुपर्छ भने यहाँ जुन जुन भ्यालुजहरू दिएको हुन्छ अथवा जे जेको तपाईँहरूलाई भेन डायग्राम जेनेरेट गर्न लागेको हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भेन डायग्राम जेनेरेट गर्न लागेको हुन्छ त्यो चाहिँ कस्तो खालको हुन्छ त, कसरी जेनेरेट गर्न लाग्छ भन्दा केही सेटहरू यहाँ दिएको हुन्छ, त्यो अनुसार तपाईँले ठिक भेन डायग्राम कसको हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। अब जस्तै फर्स्ट क्वेसनमा हेर्नुहोस्, which one of the following diagrams correctly represent boys, girls and students? कुन हुन्छ होला त? बोइज, गर्ल्स र स्टुडेन्ट्सलाई रिप्रेजेन्ट गर्ने। सबैजनाले एन्सर लेख्नु है, boys, girls and students. Very good. यसको एन्सर चाहिँ बी नम्बर हुन जान्छ। किन भन्दाखेरि यो बोइज र गर्ल्स भनेको दुवै स्टुडेन्ट हुन सक्छन्, बोइज पनि स्टुडेन्ट हुन सक्छ, गर्ल्स पनि स्टुडेन्ट हुन सक्छ। अब यहाँ फेरि ए नम्बर भयो भने केही केटाहरू सम बोइज are girls भन्ने पनि आउँछ नि, फेरि some boys are girls, some girls are boys है, त्यस्तो हुन आउँछ फेरि ए नम्बर भयो भने त यो त लफडा हुन्छ फेरि। त्यही भएर बी नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। धेरैको छैन भेन डायग्राममा, 12-13वटा क्वेसन छ। जस्तै एन्ट, इन्सेक्ट र लिभिङ थिङ, 2 नम्बरमा हेर्नु त, एन्ट, इन्सेक्ट र लिभिङ थिङ के हुन्छ होला त एन्ट, इन्सेक्ट र लिभिङ थिङमा? भेरी गुड, एकजनाको उत्तर यहाँ मिलेको छ है, त्यो हो डी नम्बर। हेर्नुहोस् त, एन्ट एउटा इन्सेक्ट हो कि होइन भनेपछि यो इन्सेक्ट भित्र पर्छ कि पर्दैन? एन्ट भनेको एक प्रकारको इन्सेक्ट हो, भनेपछि यो त भित्र घेराभित्र पर्छ। यो भित्रको एन्ट भयो भने यो बाहिरको के हुन जान्छ? इन्सेक्ट हुन जान्छ। र यो बाहिरको के हुन जान्छ? यिनीहरू सबै के हुन् त? लिभिङ थिङ हुन् कि होइनन्? Living thing. Insect एक प्रकारको लिभिङ थिङ हो, इन्सेक्ट मात्रै लिभिङ थिङ होइन। र एन्ट एउटा के हो त? इन्सेक्ट हो, त्यही भएर डी नम्बर मिल्छ। जस्तै 3 नम्बरमा एनिमल, टाइगर र भल्चर। एनिमल, टाइगर र भल्चरमा कुन मिल्छ होला? यसलाई यसरी हेर्न सकिन्छ, हेर्नुहोस् है, यसको चाहिँ डी नम्बर एन्सर हुन्छ। किन? टाइगर पनि एनिमल हो, भल्चर पनि एनिमल हो कि होइन? दुईटै जनावर हो। जस्तै हाम्रो यहाँनिर किङडम भन्ने हुन्छ, किङडममा के हुन जान्छ? प्लान्ट र एनिमल किङडम भन्ने हुन्छ। अब एनिमलभित्र तपाईँहरूको भर्टिब्रेट र इनभर्टिब्रेट हुन जान्छ। अब भर्टिब्रेटभित्र के के पर्छ? एउटा पर्छ पिसेस, पिसेस भनेको माछाहरू। त्यसपछि एम्फिबियन, एम्फिबियन भनेको यो भ्यागुताहरू जो पानी र उसमा दुइटैमा बस्न सक्छ। त्यसपछि हुन्छ रेप्टाइल, त्यसपछि हुन्छ एभ्स, त्यसपछि हुन्छ म्यामल। यो टाइगर एउटा म्यामल हो र यो भल्चर एउटा एभ्स हो। यो दुईटै कुन क्याटेगोरीभित्र छन्? एनिमल भन्ने क्याटेगोरीभित्र छन् कि छैनन्? हो, यो दुईटै एनिमल भन्ने क्याटेगोरीभित्र छन् कि छैनन् त? छन्। त्यही भएर यसको सही एन्सर चाहिँ डी नम्बर हुन्छ। कतै कतै बी नम्बर पनि छ, तर चराहरू चाहिँ जनावर होइनन् त, चराहरू जनावर होइनन् त, चराहरू पनि जनावर हो है। त्यही कारणले चाहिँ डी नम्बर तपाईँहरूको यसमा सही एन्सर हुन जान्छ है। डी नम्बर चाहिँ यसको करेक्ट हुनुपर्छ। जस्तै 4 नम्बरमा हेर्नुहोस्, गुआभा, पपैया र फ्रुट्स। गुआभा, पपैया र फ्रुट्स के हुन्छ यसको? Very good. अब हेर्नुहोस्, यो ग्वाभा र पपैया के हुन् त? फ्रुट्सहरू हुन्। त्यही भएर सी नम्बर चाहिँ तपाईँहरूको करेक्ट एन्सर हुन आउँछ। ग्वाभा र पपैया के हो त? तपाईँहरूको फ्रुट्सहरू हुन जान्छन् है त। सी नम्बर मिल्न जान्छ। त्यसै गरी 5 नम्बरमा हेर्नुहोस्, अथर, टिचर र मेल। अथर, टिचर र मेल कुन हुन्छ होला यसमा? अथर, टिचर र मेल। भेरी गुड, ए नम्बर हुन जान्छ। कसरी? केही अथरहरू टिचर हुन सक्छन् र केही टिचरहरू अथर हुन सक्छन्। अब यहाँनिर यो अथर भयो, यो टिचर भयो, यो मेल भयो। केही मेलहरू अथर हुन सक्छन्, केही अथरहरू मेल हुन सक्छन्। त्यसै गरी केही मेलहरू टिचर हुन्छन्, सबै मेल मात्रै त टिचर छैन नि त, फिमेल पनि टिचर छन् हो। त्यही भएर ए नम्बर चाहिँ मिल्न जान्छ है। 6 नम्बरमा हेरौँ, क्लासरुम, ब्ल्याकबोर्ड र स्कुल। कक्षा कोठा, कालो पाटी र स्कुल कुन मिल्छ होला? कक्षा कोठा, कालो पाटी र स्कुल भनेर आएको छ। क्लासरुम, ब्ल्याकबोर्ड र स्कुल। क्लासरुम, ब्ल्याकबोर्ड र स्कुल। यो तपाईहरुको कुन मिल्छ? C number. स्कुलभित्र क्लासरुम हुन्छ, क्लासरुमभित्र ब्ल्याकबोर्ड हुन्छ हो। स्कुलभित्र क्लासरुम हुन्छ, क्लासरुमभित्र ब्ल्याकबोर्ड हुन्छ। 7 नम्बर, जज, थिफ र क्रिमिनल। जज, थिफ र क्रिमिनल। यसको एन्सर चाहिँ बी नम्बर हुन्छ। किन? सबै थिफहरू के हुन्? क्रिमिनल हुन् कि होइनन्? सबै चोरहरू चाहिँ के हुन् त? क्रिमिनलहरू हुन् है। सबै चोरहरू के हुन् त? क्रिमिनलहरू हो। र तर जज त होइन, जजले त यिनीहरूलाई के गर्छ? जज गर्ने काम गर्छ हैन? जजले त यिनीहरूलाई जज गर्छ। सबै चोरहरू के हुन् त? क्रिमिनल हुन्। अब यस्तो भन्दाखेरि अब रबिनहुड सर के हो? त्यस्तो भन्दा नि ऊ पनि एक तरिकाले जुन एउटा कोर्ट अफ ल हुन्छ त्यो अनुसार ऊ पनि त क्रिमिनलै हो हैन? अरूको लागि राम्रो गरेर चोर्ने हो, त्यो इथिकल हिसाबमा हेर्दाखेरि ठिकै हुन्छ, तर के हुन् त? ऊ क्रिमिनलै हो है। त्यही भएर यो ए बी नम्बर चाहिँ सही हुन जान्छ। अर्को छ तपाईहरुको स्कुल, अस्पताल र बैंक। स्कुल, हस्पिटल र ब्याङ्क कुन मिल्छ? Very good. अब यहाँनिर स्कुल छुट्टै, हस्पिटल छुट्टै र ब्याङ्क छुट्टै हुन जान्छ। स्कुल, हस्पिटल र ब्याङ्क के हुन जान्छ? छुट्टै नै हुन जान्छ है त, यो छुट्टा छुट्टै हुन जान्छ। त्यसै गरी 9 नम्बरमा हेर्नुहोस् त, अर्थ, सन र सी भनेर छ। अर्थ, सन र सी। ल अरूले पनि भन्नुहोस्, अर्थ, सन र सी। यसको सही एन्सर चाहिँ सी नम्बर हुन्छ। किन? अर्थभित्र समुद्र छ, तर यो सूर्य त योभन्दा बाहिर छ, सूर्यभित्र छ त अर्थ। सूर्यको वरिपरि घुम्ने हो, तर सूर्य वरिपरि त छैन नि त। सरी, सूर्य वरिपरि छ, सूर्यभित्र त छैन। सूर्यभित्र अर्थ पर्छ त, अथवा सोलर सिस्टमभित्र अर्थ पर्ने हो। सोलर सिस्टमभित्र त सन पनि पर्छ, सी पनि पर्छ, सोलर सिस्टम दिएको छैन।
सन दिएको छ। त्यही भएर अर्थभित्र सी पर्छ। यो भित्रको तपाईँहरूको सी भयो, यो तपाईँहरूको अर्थ भयो र यो तपाईँहरूको के भयो? सन भयो। त्यही भएर यो सी नम्बर सही हुन्छ। अब यो 10 नम्बरमा reward, punishment and reinforcement, reward, punishment and reinforcement भनेर छ। के हुन्छ होला यसको रिवार्ड, पनिसमेन्ट र रिइन्फोर्समेन्ट? अब फर्स्ट एन्ड फरमोस्ट रिइन्फोर्समेन्ट भनेको के हो? रिइन्फोर्समेन्ट भनेको यसलाई नेपालीमा सुदृढीकरण भनेर भनिन्छ। सुदृढीकरण भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मानौ कसैले कुनै राम्रो काम गर्यो भने चाहिँ उसलाई चाहिँ अझै के गर्नु त, ल ठिक छ तिमीले राम्रो काम गर्यौ भनेर उसलाई चाहिँ अझै हेल्प गर्नु। जस्तै सन्दुक रुइतले जुन त्यो काम गर्नुभयो त्यसको लागि चाहिँ उहाँले विभिन्न प्राइजहरू पाउनुभयो, त्यो प्राइजमा मनी पाउनुभयो, त्यो मनीले गर्दा उहाँले अझै धेरै धेरै काम गर्न सकिराख्नु भएको छ नि। हो, त्यसलाई हामी के भन्छौँ? सुदृढीकरण भनेर भन्छौँ। त्यसलाई हामी रिइन्फोर्समेन्ट भनेर भन्छौँ। भनेपछि तपाईँको रिवार्डभित्र रिइन्फोर्समेन्ट भनेको यहाँ रिवार्ड पर्ने रहेछ अथवा रिवार्डले तपाईँहरूको रिइन्फोर्समेन्ट गर्ने रहेछ, तर पनिसमेन्टले तपाईँहरूको न रिवार्ड हो न रिइन्फोर्समेन्ट हो। पनिसमेन्ट भनेको त केही गलत काम गरे बापत दिने कुरा हो, तर रिइन्फोर्समेन्ट भनेको त सही काम गरे बापत दिने हो। र प्राइज भनेको तपाईँहरूले रिइन्फोर्समेन्ट गर्दा रिवार्ड दिन सक्नुहुन्छ, तर पनिसमेन्टको बेला त्यसलाई रिवार्ड भन्न मिल्दैन, होइन? त्यही भएर जस्तै यो 11 नम्बरमा हेरौँ, हस्पिटल, नर्स र पेसेन्ट, कुन चाहिँ मिल्छ? हस्पिटल, नर्स र पेसेन्ट। यसको सही एन्सर सी नम्बर हुन जान्छ। किन सी नम्बर हुन्छ? यहाँ हेर्नुहोस्, यहाँ के छ? अस्पतालभित्र पेसेन्ट हुन्छ र नर्स पनि हस्पिटलभित्र हुन्छ, तर नर्सभित्र पेसेन्ट त हुँदैन, होइन? हस्पिटलभित्र नर्स र पेसेन्ट हुन्छ है। यिनीहरू इन्डिपेन्डेन्ट क्वान्टिटिजहरू हो। यिनीहरू के हुन् त? इन्डिपेन्डेन्ट क्वान्टिटिजहरू हो। तिनीहरूलाई त्यसरी जोडेर हेर्न मिल्दैन। जस्तै यो 12 नम्बरमा हेरौँ। यो 12 नम्बरको क्वेसन ट्राई गर्नु त एकपटक ल, के हुन्छ यसको एन्सर? ल हेरौँ है त। In a dinner party, both fish and meat were served. Someone took only fish and some took only meat. There were some vegetarians who did not accept meat either. The rest accepted both fish and meat. Which of the following correctly reflects the situation? अब यो तपाईहरुको डिनर पार्टी भयो। डिनर पार्टीमा कसैले मासु खान्छ, कसैले माछा खान्छ, कसैले दुवै खान्छ, तर कसैले दुवै खाँदैन। यो भेजिटेरियन हुन जान्छ हो, यो भेजिटेरियन। तर सबै एउटै डिनर पार्टीमा छन् कि छैनन्? यो बाहिरको घेरा, बाहिरको सर्कल भनेको तपाईहरुको डिनर पार्टी भयो। भित्रको एउटा फिस र मिट लिन सक्छन् अथवा दुवै लिन सक्छन् हो। कसैले फिस खान्छ, कसैले मिट खान्छ। Rest accepted both fish and meat पनि भनेको छ नि। र there were some vegetarians who did not accept either, meat पनि खाएनन्, त्यो पनि खाएनन्, तर उनीहरूको लागि पनि त केही छ नि त, किनभने डिनर पार्टी हो, डिनर पार्टीमा केही न केही त मिल्नुपर्छ। त्यही भएर तपाईँहरूको यो सी नम्बर चाहिँ के हुन जान्छ, सही उत्तर हुन्छ। नभए तिनीहरू यो डिनर पार्टीमै हुँदैन थिए है। हो, त्यसरी चाहिँ सी नम्बर सही एन्सर हुन जान्छ। जस्तै यो 13 नम्बरमा हेरौँ त।
सर।
हजुर।
त्यो फेरिबाट भनिदिनु त।
के चाहिँ बाबु?
ए, यो सी नम्बर कसरी भयो?
ए सरी, सी होइन त, ए पो हो त। क्वेसनले भनेको छ नि त, some only took fish, some only took meat, the rest accepted both fish and meat पनि भनेको छ। भनिसकेपछि यो त फिस भयो, यो मिट भयो। अब यो तिमीहरूको के हुन जान्छ? भेजिटेरियन पनि हुन जान्छ। तर एज अ होल यो सर्कल भनेको के को हो त? भेजिटेरियन, सरी, डिनर पार्टीको हो नि त है। डिनर पार्टीको भएर ए नम्बर चाहिँ मिल्यो। मैले सी नम्बरमा टिक लगाएको छु, ए नम्बर चाहिँ हुन्छ। अब यसमा क्वेसन, एक्जाम र प्र्याक्टिस, क्वेसन, एक्जामिनेसन र प्र्याक्टिस के हुन्छ होला यसको? यो चाहिँ अलिकति ट्रिकी खालको क्वेसन छ है, थोरै ट्रिकी छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। यसको चाहिँ ए नम्बर हुन्छ है एन्सर। किन? यो क्वेसन्स भयो, यो एक्जाम भयो, यो प्र्याक्टिस भयो। केही क्वेसन्सहरू तपाईँहरूको एक्जाममा पनि आउँछ, सबै क्वेसन्सहरू तपाईँको आउँदैन र केही क्वेसन्सहरू तपाईँले प्र्याक्टिस गरेको हुन्छ, सबै क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गरेको हुँदैन। अथवा यहाँ राख्दा ठिक होला, यो प्र्याक्टिस, यो क्वेसन, यो एक्जाम हो। तपाईँले प्र्याक्टिस गरेको केही कुराहरू एक्जाममा आउँछ, साथसाथै तपाईँले प्र्याक्टिस गरेको केही क्वेसन्सहरू तपाईँहरूको एक्जाममा आउन सक्छ, हो कि होइन? तपाईँले प्र्याक्टिस गरेको केही एक्जाममा आउन सक्छ, सबै त आउँदैन। त्यसै गरी तपाईँले प्र्याक्टिस गरेको केही क्वेसन्सहरू तपाईँहरूलाई आउन सक्छ, सबै आउँदैन, यहाँ केही क्वेसन्सहरू पनि छन्। त्यही भएर ए नम्बर चाहिँ हुन जान्छ, प्र्याक्टिस, क्वेसन र एक्जामिनेसन, यो चाहिँ हुन जान्छ है। प्र्याक्टिस भनेको त एउटा गर्ने काम हो होइन, क्वेसन्स र एक्जाम भनिसकेपछि अलिकति छुट्टै कुरा हुन्छ। केही क्वेसन्स तपाईँहरूको प्र्याक्टिस गरेको हुनसक्छ, केही नगरेको हुनसक्छ। केही प्र्याक्टिस गरेको कुराहरू एक्जाममा आउन सक्छ, सबै नआउन सक्छ है। त्यही भएर ए नम्बर मिल्न जान्छ। जस्तै 14 मा हेरौँ त, यसको कुन मिल्छ होला? यो भेन डायग्रामको लागि एबिसिडी मध्ये कुन ठिक हुन्छ भनेर सोधिरहेछ। कुनै कुनै बेला हामीले चाहिँ बेस्ट अप्सन चुज गर्नुपर्ने पनि हुनसक्छ है। कुनै कुनै बेला हामीले बेस्ट अप्सन पनि चुज गर्नुपर्ने हुनसक्छ। कुन चाहिँ मिल्छ होला? अब नेपाल, काठमाडौँ र भारत भनौँ भने यो काठमाडौँ भयो, यो नेपाल भयो, भारत यहाँनिर हुन्छ, यिनीहरूमा केही इन्टरसेक्सनै हुँदैन नि, ए नम्बर त मिल्दैन। नेपाल, भारत र काठमाडौँ भनौँ भने मिल्दैन, नेपालभित्र काठमाडौँ छ तर भारत त बाहिर छ, त्यही भएर मिलेन। महिला, आमा र अपराधी, सबै आमाहरू के हुन् त? महिला हुन्। सबै महिला, सबै आमाहरू, यो मदर भयो भने यो फिमेल हुन्छ, सबै आमाहरू महिला हुन्। अब यहाँनिर हेर्नुहोस् त, क्रिमिनल, केही फिमेलहरू क्रिमिनल हुन सक्छन्, सबै फिमेल क्रिमिनल हुन सक्दैनन्। र केही मदरहरू पनि क्रिमिनल हुन्छ कि हुँदैन? केही मदरहरू पनि क्रिमिनल हुन जान्छ, भनेपछि बी नम्बर मिल्छ। अब सी नम्बरमा फादर, सिङ्गर र टिचर यस्तो चाहिँ हुन्छ। फादर, सिङ्गर र टिचर, केही फादर सिङ्गर हुन सक्छन्, केही सिङ्गर फादर, केही सिङ्गर टिचर हुन सक्छन्, केही टिचर सिङ्गर है, यस्तो मिल्छ। डीको त अघि भर्खरै हेरेको हामीले, डीको के त हस्पिटल, नर्स र पेसेन्ट, यसको यस्तो हुन्छ, यसको यस्तो हुन्छ होइन। भनेपछि बी नम्बर मिल्छ कि मिल्दैन? केही some, sorry, all mother are female. अब मेल त मदर देख्नु भएको छैन तपाईँले, त्यसै गरी सम फिमेल्स are criminal, सबै फिमेल त क्रिमिनल हुँदैनन्। त्यसै गरी some mother are also criminal, होइन त? त्यही भएर यो चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ। जस्तै 15 मा हेरौँ, रेक्टेङ्गल, क्वाड्रिलेटरल र ट्रापेजियम। कुन चाहिँ मिल्छ होला? रेक्टेङ्गल, क्वाड्रिलेटरल र ट्रापेजियम। रेक्टेङ्गल, क्वाड्रिलेटरल र ट्रापेजियम भनेर छ, कुन चाहिँ मिल्छ होला? अब यसको चाहिँ तपाईँहरूको ए नम्बर मिल्छ। किन? यो बाहिरको क्वाड्रिलेटरल हो है, यो बाहिरको तपाईँहरूको के हो त? क्वाड्रिलेटरल हो। अब यो रेक्टेङ्गल पनि एक प्रकारको क्वाड्रिलेटरलै हो र यो ट्रापेजियम पनि तपाईँहरूको एक प्रकारको क्वाड्रिलेटरल नै हो। रेक्टेङ्गल पनि एक प्रकारको क्वाड्रिलेटरल नै हो, ट्रापेजियम पनि एक प्रकारको क्वाड्रिलेटरल नै हो, त्यही भएर यो मिल्न जान्छ। जस्तै यो 16 नम्बरमा हेरौँ, यो कुन चाहिँ मिल्छ होला त? ल भन्नुहोस् त, यसको कुन चाहिँ ठिक हुन्छ होला त? यसको चाहिँ यो मिल्छ बी नम्बर। किन बी नम्बर मिल्छ भन्दाखेरि मानौ यो अर्थ भयो, यो अर्थ भयो। अब केही पहाडमा तपाईहरुको जंगल हुन सक्छन्, सबै पहाडमा जंगल हुनुपर्छ भन्ने त छैन। केही पहाडमा तपाईको जंगल हुन सक्छन् हो, केही पहाडमा जंगल हुन सक्छन्, सबै पहाडमा जंगल हुँदैन है। केही पहाडमा जंगल हुन सक्छ, सबै पहाडमा तपाईहरुको जंगल हुन सक्दैन है त। जस्तै यसमा यो गर्न मिलेन, 18 नम्बर हेर्नु नि त, 18 नम्बरको के हुन्छ? हेर्नुहोस्, आँप स्याउ र सुन्तला त मिल्दैन, यो भनेको त आँप स्याउ सुन्तला हुन्छ। बुबा छोरा र छोरी यो पनि मिल्दैन। आलु टमाटर र केरा यो पनि मिल्दैन। फलफुल स्याउ र केरा, यो फलफुल भयो, यो स्याउ भयो, यो केरा भयो, यो मिल्छ नि त डी नम्बर है, डी नम्बर मिल्न जान्छ। अब यसमा खासै हामीले अरू धेरै कुराहरू हेरिराख्न आवश्यकता पनि छैन है, खासै धेरै कुरा हेर्न आवश्यकता छैन। मैले तल तपाईहरुलाई 100वटा इम्पोर्टेन्ट क्वेसन्सहरू राखिदिएको छ। यो 100वटा इम्पोर्टेन्ट क्वेसन्सहरू तपाईहरुले प्र्याक्टिस गर्नुहोला र यो नै तपाईहरुलाई सोध्ने क्वेसन्स हो मेनली, अरू कुराहरू त्यस्तो खासै सोध्दैन है त। अब आजको यो क्लास अलिकति छोटो मिठो नै छ है, तपाईहरुले पनि यो क्वेसन्सहरू प्र्याक्टिस।